हाई गाइस, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ शनिबार होइन न, हिजोदेखि पानी पर्न स्टार्ट भएको, परेको परे, तपाईँहरूकोतिर पनि पर्या होला। कता कता परेको छ, डुबानमा परेको छ भने सेफली बसिदिनु होला। अब बर्खाको बेलामा है, अब यस्तै छ। तराईतिर नि फोन गरेर सोधेको मैले, आमालाई राम्रै छ अरे भन्दै हुनुहुन्थ्यो। हजुर आमालाई चाहिँ, अब मेरो आमाले चाहिँ फोनै उठाउनु भएन, खोइ के भएको हो, डर लागिरहेछ, फोन उठाउनुहुन्छ होला। I hope राम्रो होस्। हजुर आमालाई चाहिँ राम्रै हुनुहुन्छ अरे, त्यति ठुलो त परेको छैन अरे, ठिकै छ अरे। अनि पानी थाप्दै हुनुहुँदो रहेछ मान्छेहरू, बाटोमा हिँड्दै हुनुहुन्छ छाता ओढेर। यस्तो झरी परेको छ कि के भन्नु है, असार बल्ल असार लाए जस्तो भइरहेछ मलाई चाहिँ। यसपालि चाहिँ धेरै नै पानी पर्ने सम्भावना छ भन्ने कुराहरू सुनिरहेको छु, कस्तो हो है। अब I hope राम्रो होस्। हामी चाहिँ बिहानै यहाँ छोरा यहाँ यसरी पानीको शीतलमा गाडी खेलेर बसिरहनु भएको छ, म पनि छु। अनि आज चाहिँ शनिबार है, कस्तो यस्तो झरीमा मासु ल्याएर भात पकाएर खानु मन लागेको छ। हेरौँ, मासु भात पकाएर खानु पर्ला तातो तातो जस्तो लागिरहेछ। हामी चाहिँ भर्खर उठेको, उठ्नु त 6 बजे उठेको, अनि सिरकभित्र बसिरहे जाडो भयो भनेर अनि बाहिर आएर भिडियो बनाएको। मलाई चाहिँ पानी परेपछि साह्रो रमाइलो लाग्छ। त्यही पनि आज शनिबार, बुढा नि कोठामै हुनुहुन्छ। बुढाबुढी मासु ल्याएर पकाएर खाऊँ भन्ने कुरो अब कस्तो हुन्छ, तपाईँहरूको शनिबार कसरी मनाउने हो यस्तो झरीमा है, मजा आउँछ मासु भात खानलाई। अब हेरौँ, सबैजनालाई राम्रोसँग बस्नु होला। पानी धेरै नै परिरहेछ काठमाडौँमा भन्दै अब चाहिँ म खाना बनाउनतिर लाग्छु। होला गाइस, बुढोलाई मासु लिन पठाउँछु अब है त, हेर्दै गर्नु होला।
छैन।
झरीमा तातो तातो ढेँडो, यो चाहिँ घिउ, गाउँको घिउ।
गाइस,
सबैजनालाई सन्चै हुनुहुन्छ होला। त्यो त अघि नै भनिसक्यो। आज चाहिँ ढिँडो र यहाँ घिउ पनि हालेको छ आज चाहिँ ढिँडोमा। अनि ए खोर्सानी पनि यहाँ तिनवटा। अनि आज चाहिँ झरीमा ढिँडो र मासु खान आँटेको, हेर्दै गर्नु होला है त। बुढाबुढी शनिबार। के छ छोरो?
दामी हुन्छ। न छोड्न नि बाबा माम खानु परेन, हातमा समातेर हुन्छ। ढेँडो चाहिँ दामी भएछ। ढेँडो भन्दा तरकारी दामी हुन्छ।
बुढीले पकाएको चाहिँ नि मिठो हुन्छ।
तल्लो लिएर कोल्टीलाई
छाला रहेछ।
हुनु आयो।
झरी पनि कम त परे होइन। आज कति दिन, 4-5 दिन त भयो होला।
झरी पऱ्यो छैन,
कति दिन भयो?
पानी कन्टिन्यू पऱ्यो त अस्तिदेखि त।
4 दिन त भइसक्यो। 4 दिन भइसक्यो। घामको अनुहार देख्न पाएको छैन। लुगा कुहिसक्यो। गाउँमा रोपाइ कस्तो रमाइलो भइरह होला। धान रोप्नलाई मलाई साह्रो रमाइलो लाग्छ। अब त डल्ले खोर्सानीको सिजन आउन आँट्यो।
घरमा निस्क्यो होला नि हजुर, मम्मीलाई सोधेन।
बिउ त छैन, कहाँबाट निस्किन्छ?
के छैन बिउ त्यो टोइलेटको छेउमा।
छैन रहेछ अलिक। मेरो चाहिँ आज अब 400 फ्यामिली पुग्न आँटिसक्यो सब्सक्राइबर। माया गरिदिनु होला है त। टार्गेट 1000 के को हो, कहिले पुग्ने होला है।
उता छ गाडी तिम्रो थालमा हाल।
कागती चाहिँ मासु भात, कागती चाहिँ मासु भातसँग खानु साह्रो मिठो हुँदो रहेछ।
स्यासी।
पुग्यो।
मासु पनि त्यो हड्डी नभएको हिले मासु ल्याएको छ।
गाइस ढिँडो चाहिँ मिठो भएछ यो चोटि पनि, झरी परेर हो कि के हो है, भात मिठो भयो। तिमीलाई कस्तो भयो?
एकदम मिठो छ।
मिठो भयो। हामी दुईजना चाहिँ, मैले चाहिँ ढिँडो मात्रै खाएँ, उसले चाहिँ भात पनि खायो। हामी दुईजनाले ढिँडो भात खायो। कस्तो लाग्यो हामी बुढाबुढीको भिडियो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ हाम्रो 400 फ्यामिली पुग्दैछ। प्लिज सबैजनाले सपोर्ट गरेर 1K पुऱ्याइदिनु होला भन्दै सबैजनालाई यही भिडियोबाट बाई बाई।